फुड डेलिभरी जबको बारेमा भिडियो बनाउनु दाइ भनेर साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो। हो, त्यही भएर आज छोटो मिठो फुड डेलिभरीको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू बुझ्नुहुनेछ। अनि अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है। फुड डेलिभरी जबमा साथीहरू, सिधै भन्नुपर्दाखेरि फुड डेलिभरी जब भनेको धेरैजना साथीहरूले मलाई सोधिराख्नु भएकै कुरा हो। तपाईँहरूले होइन, बारम्बार पहिल्यैदेखि मलाई त्यही कुराहरू सोधिराख्नु भएको छ मेरो भिडियोको कमेन्टहरूमा। मैले सिर्फ भन्न सक्ने भनेको रोमानियामा फुड डेलिभरी कम्पनीहरू धेरै छन्। तपाईँहरू त्यो मध्येमा अब कुन खालको, कस्तो खालको फुड डेलिभरी कम्पनीमा पर्नुहुन्छ भन्ने कुरा हो साथीहरू। अब राम्रै कम्पनी, अब यहाँ राम्रो कम्पनी पनि छ, नराम्रो पनि छ। फुड डेलिभरी भनेको धेरै कम्पनी छ, त्यति मध्येमा राम्रो पनि छ, नराम्रो पनि छ। हो, त्यसमा तपाईँहरू राम्रो फुड डेलिभरी कम्पनीमा पऱ्यो भने राम्रै हुन्छ। यदि नराम्रो फुड डेलिभरी कम्पनीहरूमा पऱ्यो भने अलिकति नराम्रो त अब राम्रो नराम्रो त के गर्नु, अब जुन कम्पनीमा आयो भने, राम्रोमा आयो भने, नराम्रोमा आयो भने काम त कामै गर्नुपर्ने हो। तर अलिकति राम्रोमा राम्रो स्यालेरी पाइएला, अलि नराम्रोमा नराम्रो स्यालेरी पाइएला, त्यति हो होइन। अनि राम्रोमा अलिकति राम्रो फेसिलिटी पाइन्छ भने अलि नराम्रोमा अलिकति फेसिलिटी पनि लो पाइन्छ होला। त्यसमा भर पर्ने हो साथीहरू। मैले तपाईँहरूलाई अब यति नै काम लाउँछ, यति नै तपाईँहरूले स्यालेरी पाउँछ भनेर चाहिँ फिक्स भन्न सकिन्न। किनभने पहिला मेरो साथीहरू पनि फुड डेलिभरीमा काम गरेको हो। उनीहरूलाई चाहिँ अब नराम्रो कम्पनी परेर उनीहरू 1-2 महिना काम गरेर, 5-6 महिना काम गरेर धेरैजना साथीहरूले छोडेर जानुभयो होइन। र ठिक छैन रहेछ, राम्रो छैन रहेछ, आफूले जति काम गर्यो त्यति मात्रै पैसा पाउने रहेछ, अब आफूले काम गर्न सकेन, टार्गेट पुऱ्याउन सकेन भने स्यालेरी पनि कम आउँदो रहेछ भनेर साथीहरूले त्यही गुनासोहरू गरिराख्नु भएको थियो। हो, तपाईँहरू पनि अब त्यही कम्पनीमा पर्छ भन्ने त हुँदैन। अब तपाईँहरू कुन कम्पनीमा आउँदैछ, कस्तो कम्पनीमा आउँदैछ होइन, अब राम्रो नराम्रोमा पर्नेमा भर पर्छ। राम्रोमा पऱ्यो भने चाहिँ राम्रै हुन्छ है, राम्रै हुन्छ, राम्रो कमाइ हुन्छ। नराम्रो पऱ्यो भने अलिकति लो स्यालेरी हुन्छ। त्यही छ साथीहरू। मैले अघि नै भनिहाल्यो, धेरैवटा कम्पनी छ यहाँ रोमानियामा फुड डेलिभरी होइन, फुड प्याकिङ कम्पनीहरू धेरै छन्। तपाईँहरू कुन कम्पनीमा, कस्तो कम्पनीमा पर्छ, राम्रोमा पऱ्यो भने राम्रो, नराम्रोमा पऱ्यो भने नराम्रो हुन्छ है। त्यति हो साथीहरू। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला। फुड डेलिभरी कम्पनीको बारेमा चाहिँ यति नै भनौँ होला साथीहरू। आजको भिडियो चाहिँ सर्ट एन्ड स्विट भिडियो भयो है। तपाईँहरूले चाहेकै यस्तै भिडियो होला होइन। यताउता धेरै कुरा गऱ्यो भने तपाईँहरूले फेरि धेरै लामो भिडियो भयो, 7-8 मिनटको भिडियोलाई पनि धेरै लामो भयो भनेर गुनासोहरू गर्नुहुन्छ होइन। जे कुरा हो, जुन पोइन्ट हो, त्यो फ्याक्ट कुरा गर्दा हुन्थ्यो नि, कति कुरा गरेको कति घुमाएको भन्ने कुराहरू गर्नु हुँदो रहेछ। त्यही भएर आजको चाहिँ कम्तीमा पनि 2-3 मिनटको भिडियो भयो होला। आजको भिडियो हेरिसकेपछि पक्कै पनि फुड डेलिभरी कम्पनीको बारेमा चाहिँ केही न केही कुराहरू बुझ्नुभयो होला भन्दै आजको लागि छुट्टिन्छु। च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै भिडियोहरू डेली एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै आजको लागि छुट्टिन्छु। Bye bye.